बियाडको लागि यो चाहिँ पुरा बिउ छर्नको लागि सरसफाइ गरेर आज चाहिँ डढाएको छौँ यो काम नलाग्ने बाँसहरू चाहिँ। यहाँ चाहिँ अब मलको लागि विशेष यो काम नलाग्ने बाँसहरू डढाएको हो। यहाँ चाहिँ धानको बिउ छारिदिने हो। अनि बबाल तरिकाले बिउ सरर आउँछ है गाइजहरू। महिना चाहिँ जेठ हो। अब असारमा रोपाइँ, अब 10-15 दिन पछिको रोपाइँ भइहाल्छ। यहाँ चाहिँ यसरी काम नलाग्ने बाँसहरू चाहिँ पुरा पोलेपछि चाहिँ बबाल हुन्छ है बिउ। यस्तो पोलेको ठाउँमा चाहिँ साथी। आज चाहिँ हामी धानको बिउ राख्न आएको छौँ है। खरेडीले धानको बिउ राख्नु दिइराखेको छैन। वर्षा पानी जस नपरेकोले गर्दाखेरि चाहिँ कुनै यसरी पाइपदेखि दुई दुईवटा पाइप ल्याएका छौँ। दुई दुईवटा पाइपबाट पानी लगभग 500 मिटर यो पानीको मुहान चाहिँ लगभग त्यहाँबाट हामीले ल्याएको छौँ यो पानी चाहिँ बिउ छर्नको लागि। वर्षा नभएको कारणले चाहिँ बिउ राख्न जस पाएको छैन हामीले चाहिँ। बिउ चाहिँ एक दिन पानी हल्का परेको थियो पाइपबाट नै, अनि जस हालेर यो एउटा गरा चाहिँ छारेको छौँ। यहाँ चाहिँ उम्रिसकेको छ। यहाँ चाहिँ हामीले चाहिँ पाइपबाट नै पानी तानेर यो धानको बिउ छारेको छौँ है हामीले चाहिँ। खरेडीले पानी परेको छैन, जमिन दिनदिनै सुक्दै सुक्दै खरानी जस्तो माटो भइसक्यो, चिसो माटो चाहिँ। धानको बिउ छर्न चाहिँ ढिलो भइसक्यो हाम्रोतिर चाहिँ साथीहरू। आज जेठको 15 गते भइसक्यो। जेठको 6-7 गतेतिर चाहिँ धानको बिउ छार्दाखेरि चाहिँ ठिक्क हुन्छ है हाम्रोतिर चाहिँ गाइजहरू। हामी चाहिँ आज यो एउटा गरामा चाहिँ धानको बिउ छार्नु पर्ने, यो पानीको कारणले चाहिँ यो गरालाई आधी आधी गरेर यहाँ हिलेर पनि बिउ छार्नलाई यहाँ चाहिँ रेडी भइसकेको छ। सट्टसँगले रेडी भइसक्यो। बाँकी यो गराको यहाँबाट चाहिँ यो जुन ट्र्याक्टर भनौँ न, यो जुन मिनी ट्र्याक्टर देखिन्छ, त्यहाँबाट चाहिँ बाँकी यो पानीको अभावले गर्दा चाहिँ यो यसरी हामीले चाहिँ यो गरा टुक्रा टुक्रा गरेर बिउ छार्दैछौँ है गाइजहरू, हेर्नुहोला। सङ्खुवासभाको चिचिला गाउँपालिका 5 देवीटामा चाहिँ पुरै खरेडी गएको हुनाले चाहिँ यसरी, पुरै खरेडी गएको हुनाले चाहिँ यसरी बियाडमा चाहिँ बिउ राख्नको लागि अलिअलि अलिअलि गरेर पाइपको पानीले राख्नुपर्ने भएको कारणले चाहिँ यो गरा पुरै बनाइसकेको छैन। अब यो पानी अझै यसको टुप्पामा खरानी जस्तै देखिन्छ। यो माटो चाहिँ फुक्को भएर खरेडीले पानी नपरेको कारणले चाहिँ हामीले चाहिँ बिउ राख्न पाएको छैन है गाइजहरू। अब यसरी छ है मकै, यो घाँसको लागि हो त्यो जुन मकै देखिएको चाहिँ। अब सरासर अब थाल्ने मेलो यो भरिसकेपछि चाहिँ यो गरा आज पुरा सक्नलाई चाहिँ यहाँ चाहिँ 2 दिनै लागिसक्यो है। यो बियाड चाहिँ बिउ छर्नको लागि तयार गर्नलाई चाहिँ 2 दिन समय बितिसकेको छ आजले गर्दा चाहिँ।
आज यो टुप्पामा त्यो खरानी जस्तो देखिएको चाहिँ यो पानीको पाइपको पानीले पुगेन भने चाहिँ भोलि पनि 3 दिनै लगभग हुन्छ है गाइजहरू। यो पाइपको पानी टाँगेर चाहिँ बिउ झार्नको लागि कति समय लाग्ला, कमेन्ट गर्ने, सेयर र सब्सक्राइब पनि गर्नुहोला। बादल कुहिरोले यो आकाशमा पुरा डामाडुममा भरेको देखिन्छ, तर पानी भनेको चाहिँ पिट्टिकै झर्दैन है। पानी नपरेको कारणले चाहिँ यो पाइप टाँगेर चाहिँ बिउ छर्नु पर्ने अवस्था भएको छ यहाँ चाहिँ गाइजहरू। गाह्रो हुन्छ किसानीको लागि चाहिँ पानीको अभावले गर्दा।
5 मिनट त लाग्छ। यो किन फ्याँकेको होला यसै ए हिले हाल्नु पोलको।
हिले हाल्नु।
हुन्छ के त हो, दुःख सुख मैले त के हो यो यस्तो?
अहिलेको वर्ष होइन?
मजै पो म त भयो। बोनी गर्नु पाउने भयो बाहिर, यहाँ चाहिँ कुटिर। बोनी पनि फेरि छैन मेरो त। होइन हौ, यो हिले आलु बनायो भने ठिक हो। अलिकति छोटो लामो फली बनाइदिनु।
काका, एकचोटि छोड्नु त।
हँ?
नरोकिनु मिस्टर।
भएको छैन है। तेल सक्यो। हो, अघि नै ल्याएन नि त्यसले तेल।
भयो।
सिकेको है, पुरा सिकिरहेछ खेत जोत्नु। यो पानीले नपुगेर खेत यस्तो हो क्या, पाइपको पानी हो। पाइपको पानीले यो खेतमा बिउ छार्नु गाह्रो भइरहेछ। ए नगर त्यस्तो। नउचाल्न। धुले बिउ छार्न आँटेको छौँ है आज चाहिँ धानको धुले। अलिअलि मात्रै पखालेको राख्नु पर्यो। बल्ल बल्ल बिउ छारेर सक्यो 2 दिनमा एउटा गरा। चोरले देख्छ भनेर बारेको हेर, उँधोदेखि चोरले देख्छ होला नि। उपद्र्याप छ, सबै सामान बिगारेर अस्ति नै एउटा सामान भाँचिराखेको, नयाँ किनेर ल्याएर जोडेको छु। धानको बिउ खडी गएर पुरा भिजाएको, हिजो भिजाएको होइन यो कि अस्तिको दिन? अस्तिको दिन भिजाएको ढडिसक्यो। ल अब उम्रिन आँटेको छ, छार्दै अब पक्का भयो। सरर छार्दै छार्दा ठिक छ। ठिक छ, पातलो पातलो छार्नुपर्छ है बिउ त। त्यहाँदेखि होइन, फेरि आली नलिपिकन यो पानी, आली नलिपिकन फेरि यो पानीको मुहान टाढो भएर पानी सुकिजान्छ भनेर आली नलिपिकन यो छिटो छरितोको लागि चाहिँ हामीले चाहिँ छिटोको लागि चाहिँ आली नलिपिकन पुरा बिउ आज हिल्याएर यसरी बिउ छारिरहेछौँ है गाइजहरू। रात परिसक्यो, बिउ छार्ने टाइम चाहिँ यो बिहानै हिलाएको है, हिलाउने चाहिँ बिहानै फिट बनाएको थियौँ।